जय मसीहा, ह्याप्पी इस्टर टु अल। आज यो दशरथ रङ्गशाला केवल एउटा खेल मैदान मात्र रहेन प्रिया, यो त हजारौँ भोकाएका आत्माहरूले शान्ति पाउने पवित्र थलो बनेका छन्। पुनरुत्थान महोत्सव 2026मा तपाईँलाई स्वागत छ। फर the first time हामीले पुनरुत्थान महोत्सव यसपालि रङ्गशालामा गरेको छौँ, जहाँ हामी ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रे पलाञ्चोक, बनेपादेखि पनि यहाँ उपस्थिति जनाउनु भएको छ। हाम्रो जीवनमा जतिसुकै गल्ती वा असफलता किन नहोस्, परमेश्वरले सधैँ नयाँ सुरुवातको मौका दिनुहुन्छ। बाइबलले भन्छन् दोस्रो कोरिन्थी 5:17मा, यसकारण यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गएको छन्, हेर ती नयाँ भएका छन्। हो, आज प्रभु येशू ख्रिस्ट बौरी उठेको दिन तपाईँले तपाईँको पुरानो पीडा र बोझ बिसाउने दिन हो। आज तपाईँ नयाँ बन्ने दिन हो। के तपाईँ थकित हुनुहुन्छ? के तपाईँको मन अशान्त छ? येशूले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हो, यो महोत्सव केवल एउटा भेला मात्र होइन, यो तपाईँको उपस्थितिले, तपाईँहरूको उपस्थितिले साँच्चीकै परमेश्वरको महिमा भएको छ। हामी फरक भूगोल र पृष्ठभूमिबाट आएको होला, तर प्रेमले हामीलाई एउटै परिवार बनाएका छन्। जहाँ प्रेम र एकता हुन्छ त्यहाँ आशिष बर्सिन्छ। आज यो प्रेमलाई आफ्नो हृदयमा सजाउनुहोस्। यहाँबाट फर्किँदा तपाईँ खाली हात फर्किनुहुने छैन। तपाईँ एउटा नयाँ गवाही, नयाँ ऊर्जा र अटल विश्वास लिएर जाँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्तमा आशिष दिहुन्।
दिनको लागि अब हामी ढिलो नगरिकन परमेश्वरको वचन सुन्न गइरहेका छौँ।
धेरैजना
र अब यो समय म आदरणीय पास्टर र आजको वक्ता पास्टर देव कुमार छेत्रीज्यूलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
Easter Sunday
उपत्यकव्यापी पुनरुत्थान महोत्सव 2082मा पाल्नुभएका सम्पूर्ण आदरणीय पास्टरजनहरू, गुरुआमाहरू, एल्डर्सहरू, डेकन्सहरू र सम्पूर्ण मण्डली परिवार र आउनुभएका या पाल्नुभएका सम्पूर्ण प्रियहरूलाई म प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरूलाई अभिवादन। सबैलाई जय मसीह। मेरो कान त्यस्तो हो कि मैले सुनिनँ, मैले जय मसीह भन्ने त मजाले आवाज आएन। एकचोटि कसेर हामी जय मसीह भन्दछौँ।
यहाँनिर रेडी भइरहेको छ।
1 2 3, जय मसीह। हामी हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ आजको यो सुन्दर दिनको लागि, यो विशेष समयको लागि। अघि हामीले बाइबलबाट, हामी इजिकियलको पुस्तकबाट पढेका थियौँ। परमेश्वरको दास इजिकियललाई एउटा प्रश्न यहाँ सोध्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि के यी हड्डीहरू जीवित हुन सक्छन्?
यसपालि स्टेज यसरी बनाएको छ, ठुलो स्टेज बनाएको छ।
अनि परमेश्वरको दासले इजिकियलले जवाब दिनुहुन्छ, परमेश्वर केवल तपाईँ मात्रै जान्नु हुँदछ। आमेन।
आमा
त्यसको अर्थ परमेश्वर तपाईँलाई सबै कुरा थाहा छ र तपाईँ सबै थोक गर्न सक्नुहुन्छ।
बाइबलले बताउँछ कि परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैनन्। Praise the Lord. परमेश्वरमा असम्भव नभएको कारणले गर्दाखेरि आज हामी यो महोत्सव मनाउन हामी गइरहेका छौँ। यसको अर्थ यही हो कि प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, हाम्रो लागि यस धरतीमा 33.5 वर्ष जिउनु र उहाँले सबै सेवाहरू पुर्याउनु भयो र अन्तिममा हामी देख्न सक्दछौँ उहाँलाई अन्तमा क्रुसमा टाँगेको हामी पाउँदछौँ र वास्तविकमा हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो लागि उहाँ मर्नु भएको वास्तविकता तपाईँहरूलाई म बताउन चाहन्छु। र उहाँ साँच्चै नै मानव जातिको पापको निम्ति उहाँ मर्नुभयो र बाइबल अनुसार पढ्न सक्दछौँ उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र हामी देख्न सक्दछौँ उहाँ सधैँ चिहानमा रहिरहनु भएन र हामी जान्दछौँ परमेश्वरमा कुनै पनि असम्भव नभएको कारण हामी जान्दछौँ परमेश्वरले आफ्नो पुत्रलाई मृत्युदेखि उहाँले उठाउनु भयो। आमेन। र येशू आज हामीसँग र हामी भित्र जीवित हुनुहुन्छ। हालेलुया। यदि येशू तपाईँको हृदयमा जीवित हुनुहुन्छ भने हात उठाएर हालेलुया भनौँ त। हालेलुया। आज हामीले बाइबलको खण्ड हामी पढिसकेका छौँ, म दोहोऱ्याउन चाहदिनँ, जानकारीको लागि मात्रै। हामी सबैको लागि मत्तीको सुसमाचार 28 अध्याय त्यसको 1 देखि 10 सम्म र लुकाको सुसमाचार 24 अध्यायको 1 देखि 12 सम्म र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 1 देखि 58 सम्म हामीले हेऱ्यौँ भने हामी ती भागहरूमा, ती बाइबलका खण्डहरूमा येशू ख्रीष्टको पुनरुत्थानको बारेमा उल्लेख गरेको हामी देख्न सक्दछौँ। हामीसँग समय कम्ती भएको कारणले म अब छिटो छिटो जाने कोसिस गर्दछु। आज मेरो वचनको शीर्षक एकदमै साधारण सिम्पल छ। तपाईँको अगाडि राख्न चाहन्छु, यो चाहिँ के पुनरुत्थानको शक्ति। आमेन। र इङ्ग्लिसमा भन्छ the power of the resurrection, यानि कि पुनरुत्थानको शक्ति, बौरी उठाएको शक्ति, the power of resurrection. आमेन। आज हामी मानव इतिहासको सबैभन्दा महान उत्कृष्ट घटनाको उत्सव मनाउँदैछौँ। यो चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भई हाम्रो अगाडि हो उपस्थित हुनुहुन्छ र उहाँको पुनरुत्थानको घोषणा, उहाँको पुनरुत्थानको सम्झना, उहाँको पुनरुत्थानको जय जयकार गर्नका लागि तपाईँ र म यहाँ भेला भएका छौँ। र कति व्यक्तिहरूले विभिन्न सोच विचार भएका व्यक्तिले के भन्दछन् भन्दाखेरि अहिलेसम्म संसारमा कुनै पनि व्यक्ति मरेर उठेको छैन भनेर तर्क गर्न पनि बाँकी राखेको छैन। तर हामी परमेश्वरको वचन, हाम्रो धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट बनाउँदछ र यो घटना कुनै पनि दन्ते कथा नभएर, कुनै पनि एउटा फिलोसफी नभएर यो सत्य घटना हो, यो वास्तविक भएको घटना हो। येशू ख्रीष्ट साँच्चै नै मरेकाहरूबाट तेस्रो दिन सबै शक्तिलाई जितेर उहाँ बौरी उठ्नुभएको। आमेन। म जहिले पनि भन्दछु।
Hold on to Jesus, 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 hold on to Jesus. Kujesu bambelela, bambelela, kujesu bambelela, bambelela, kujesu bambelela, bambelela, kujesu bambelela, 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 bambelela.